नमस्कार, न्यू आइपी इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्ना सेयरधनीहरूका लागि भने बम्पर लाभांश भने घोषणा गरेको छ र यो कम्पनीले कति प्रतिशत लाभांश घोषणा गरेको हो र यो कम्पनीले लाभांश घोषणा गरेसँगै बुक क्लोज मिति समेत तय गरेको छ र यो कम्पनीको बुक क्लोज मिति कहिले रहेको छ, अर्थात् यो कम्पनीको सेयरलाई कहिलेसम्म खरिद गर्ने लगानीकर्ताहरूले कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न भने सक्नुहुनेछ, अर्थात् यो कम्पनीको सेयर अलरेडी होल्ड गर्ने लगानीकर्ताहरूले कहिलेसम्म सेल गर्नुभएको खण्डमा चाहिँ कम्पनीले वितरण गर्ने लाभांश भने प्राप्त गर्न भने सक्नुहुने छैन। त्यस्तै कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी, इपिएस, बुक भ्यालु र अहिलेको मार्केट प्राइस कति रहेको छ र कम्पनीले वितरण गर्ने लाभांश खाने या नखाने र कम्पनीको सेयरलाई लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गर्ने भनेर यिनी विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले फागुनको 25 गते वार्षिक साधारण सभा भने बोलाएको छ। सभा दियो महल धुम्बाहारी काठमाडौँमा भने हुनेछ। सभामा कम्पनीले सेयरधनीहरूलाई 21.05264% नगद लाभांश करसहित वितरण गर्न भने पेश गर्नेछ। र आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले गत वर्ष पनि 20% भन्दा माथि नै आफ्ना सेयरधनीहरूलाई डिभिडेन्ड वितरण गरेको थियो भने यो वर्ष पनि कम्पनीले 21% चाहिँ नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। साथै सभामा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाह विषयमा पनि छलफल हुनेछ भने त्यस्तै आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षक नियुक्त गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने अर्को एजेन्डा पनि रहेको छ। र कम्पनीले साधारण सभा प्रयोजनका लागि फागुनको 15 गते भने बुक क्लोज गर्ने भने भएको छ। फागुन 14 गते महाशिवरात्रिको अवसरमा सार्वजनिक बिदा रहेको हुँदा र नेप्सेमा कुनै पनि खरिद बिक्रीको कार्य नहुने हुँदा फागुनको 13 गतेसम्म कायम सेयरधनीहरूले मात्र सभामा भाग लिन र कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न भने चाहिँ सक्नुहुनेछ। यसर्थ यो कम्पनीले वितरण गर्ने लाभांश खाने सोचमा हुनुहुन्छ भने हजुरहरूले यो कम्पनीको सेयरलाई भने फागुनको 13 गतेसम्म दोस्रो बजारबाट खरिद गरेर होल्ड गर्न भने चाहिँ सक्नुहुनेछ। र यो कम्पनीको सेयर तपाईहरुले अलरेडी होल्ड गर्दै आउनुभएको छ भने फागुनको 15 गतेसम्म होल्ड गर्नुभयो र त्यस पश्चात सेल गर्नुभएको खण्डमा भने पनि कम्पनीले वितरण गर्ने लाभांश चाहिँ प्राप्त गर्न भने सक्नुहुनेछ। र हजुरहरूले यो कम्पनीको सेयर एक किता होल्ड गर्नुभएको खण्डमा भने प्रति किता 20 रुपैयाँका दरले कर कटाएर पनि तपाईहरुले बोनस मार्फत चाहिँ प्राप्त गर्न भने सक्नुहुनेछ। त्यस्तै यो कम्पनीको सेयर हजुरहरूसँग 10 किता मात्र भएको खण्डमा भने 200 रुपैयाँ भने चाहिँ प्राप्त गर्न भने सक्नुहुनेछ। र यो कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा 81-82 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार प्रति सेयर आम्दानी इपिएस 10 रुपैयाँ 71 पैसा रहेको छ भने पिई रेसियो 46.88 पैसा भने रहेको छ। त्यस्तै बुक भ्यालु 152 रुपैयाँ 23 पैसा रहेको छ भने प्रेस टु बुक भ्यालु भनेको 3.30 भने रहेको देख्न सकिन्छ। र यो भिडियो बनाउँदाको समयमा कम्पनीको मार्केट प्राइस प्रति किता 502 रुपैयाँ 10 पैसा भने रहेको देख्न सकिन्छ। र 52 विकको हाई र लोमा हेर्ने हो भने हाईमा 606 रुपैयाँसम्म पुगेको छ भने लोमा 412 रुपैयाँ 50 पैसासम्म भने झरेको देख्न सकिन्छ। 120 दिनको एभरेजमा 485.57 पैसा भने रहेको चाहिँ देख्न सकिन्छ। लाइफ इन्सुरेन्स कम्पनीहरूमा यो कम्पनीको वित्तीय अवस्था हेर्दाखेरि यो कम्पनी पनि राम्रो नै मान्न सकिने अवस्था भने रहन्छ। यो कम्पनीको राम्रो पक्ष भनेको त गत आर्थिक वर्ष पनि यो कम्पनीले राम्रै डिभिडेन्ड वितरण गरेको थियो भने यो वर्ष भने पनि कम्पनीले आफ्ना सेयरधनीलाई राम्रै डिभिडेन्ड वितरण गर्ने भने घोषणा गरिसकेको छ। र यो कम्पनीको सेयरलाई होल्ड गर्ने अथवा सेल गर्ने भन्ने सन्दर्भमा तपाईहरूले यो कम्पनीबाट सर्ट टर्ममै नाफा कमाउने सोचमा हुनुहुन्छ भने चाहिँ यो कम्पनीको डिभिडेन्ड नखाँदा नै राम्रो भने देखिन्छ। किनभने हजुरहरूले यो कम्पनीको बोनस सेयर खानको लागि सेकेन्डरी मार्केटबाट कम्पनीको सेयरलाई पर्चेज गर्नुहुन्छ र कम्पनीले वितरण गर्ने डिभिडेन्ड त प्राप्त गर्नुहुन्छ, तर कम्पनीले डिभिडेन्ड वितरण गरिसके पश्चात भने प्राइस एडजस्टमेन्ट गर्नुपर्ने भएको हुँदा प्राइस एडजस्टमेन्ट गर्दाखेरि कम्पनीको प्राइसमा गिरावट भने आउने गर्छ। त्यसैले सर्ट टर्ममा भने यो कम्पनीले वितरण गर्ने लाभांश खानु र नखानुमा उस्तै भने रहन जान्छ। त्यसैले हजुरहरूले यो कम्पनीको सेयरलाई लङ टर्मको लागि होल्ड गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले कम्पनीले वितरण गर्ने लाभांश खाएको खण्डमा निकै राम्रो प्रफिट गर्न सकिने अवस्था भने रहन्छ र सर्ट टर्ममै सेल गर्ने सोचमा हुनुहुन्छ र डिभिडेन्ड पनि खाने सोचमा हुनुहुन्छ भने चाहिँ कम्पनीबाट खासै नाफाको आश गर्न भने चाहिँ सकिने अवस्था भने रहँदैन।
यो त थियो आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई वितरण गर्ने लाभांश सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न तथा जिज्ञासाहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपी इन्फर्मेसनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा। हस्त, नमस्ते।